हेलो दर्शन, नमस्ते, welcome to new vlog creative Kira. आज चाहिँ विशेष गरेर नाग पूजा हैन, हाम्रो घरमा चाहिँ नाग पूजा भइसक्यो बिहान बिहानै हैन। ल यसरी नाग पूजा हुँदैछ, भइसक्यो भन्दा पनि हुँदैछ भन्दा पनि 12वटा नागहरू छन् हैन यहाँ। अनि नाग पूजा भइसक्यो बिहान बिहानै। हाम्रो घरमा चाहिँ पुरोहित गुरु आउनुभएको थियो हैन। सो अनि पूजा भइसक्यो, सबै काम भएर सबैलाई चाहिँ नागपञ्चमीको शुभकामना भन्न चाहे फेरि पनि हैन। विशेष गरेर हाम्रो आफन्तहरूलाई नागपञ्चमीको शुभकामना। अनि आजको मौसम चाहिँ यस्तो रहेको छ। विशेष गरेर नागपञ्चमीको शुभकामना चाहिँ ती आफन्तजनहरूलाई हो हैन, अरूलाई चाहिँ दिन चाहेन मैले हैन। अगाडिदेखि आएर ठिक्क परेर पछाडि गएर गरेर कुरा काट्नेहरूलाई नागपञ्चमीको एकदम धेरै धेरै शुभकामना। आज चाहिँ मौसम एकदम बिग्रिरहेको छ बिहान बिहानै हैन। दुई भन्नाले आज दिन 4-5 दिन भइसक्यो, दिनका दिन यसरी कुहिरो लागेर पानी परिरहेको छ हैन। एकदम सताइरहेको छ मौसमले, यतातिर पानी परेर। अहिले चाहिँ साँझको 4 बजिसक्यो हैन। म चाहिँ दिनभरि घरमै थिएँ, आज पानी परेको परै गरेको थिएँ नि त दिनमा। अहिले बल्ल मौसम खुलिरहेको छ हैन। अब चाहिँ म जाँदैछु घाँस काट्नलाई हैन। कता जान्छु घाँस काट्न हेर्दै जानुहोला सबै भिडियो पुरा। अनि म चाहिँ आज थोरै मेरो करेसाबारी पनि देखाउँछु। चाहिँ मेरो घरको करेसा नजिकै हो हैन। यो चाहिँ के अरे गिठा तरुलको बुट्टाहरू छ, अनि यो के को फुल हो है थोरै। अनि यो रह्यो चाहिँ मेरो खुर्सानी बारी। खुर्सानी बारीमा थोरै थोरै भिन्टीहरू छ हैन। भिन्टी यो वर्ष खासै भन्दै भएन। खुर्सानी यति छ, खरहरू आएको आइसक्यो हैन। उता चाहिँ सफा गरेँ, यता 2 दिन भएन यस्तो भइसक्यो खरहरू पुरै पलाएर। भिन्टी चाहिँ भर्खरै फल्न लाखान्, यता इल्चातिर छन्। अर्को चिप्ले भिन्टी चाहिँ राम्रोसँग फस्टाएको छैन। अनि यहाँ चाहिँ यसमा चाहिँ कागतीको दुईवटा बुट्टा थियो बेर्ना थियो। अनि अहिले भर्खरै हाम्रो चाहिँ हजुरबुवाले लगिहाल्नु मामा घर। अनि यता सिमीहरू चाहिँ यस्तो भइरह। अनि खलोमा यस्तो पानीको मूलहरू पुरै फुटेर आज हैन पुरै लथालिङ्ग भइरह, यस्तो पानी खलोमै घरको आँगनमै पुरा। अनि यो रह्यो तिते करेलाको झाल। तिते करेला आजभोलि भर्खरै भर्खरै फल्न लागेको छ हैन। अनि यहाँ नजिकै चाहिँ फुल थियो हैन, यस्तो भएर आयो ओइलाएर अब चाहिँ झर्न लागिसक्यो। सो थोरै थोरै हजारीहरू छन् यहाँ नजिकै। अनि त्यहाँ नजिक चाहिँ यो चाहिँ पाउरोहरू छ हैन, किरालु। हाम्रोतिर चाहिँ प्रायः पाब्रो भन्छ यसलाई, किरालु पनि भन्छ हैन, गुइया पनि भन्छन् कतैतिर। मैले देखाएको देखाइछु, तर आजभोलि चाहिँ यो किराले खाएर हैन सबै बिग्रिसक्यो हैन उखु। अनि मकै चाहिँ आजभोलि अलिअलि खाने चाहिँ हुन लागेको छन्। ऊ त्यहाँ रह्यो काँक्रोको झाल हैन। काँक्रा चाहिँ खान पाएको छैनौँ आजसम्म, त्यत्तिकै त्यही झाल हेरेर बस्ने भइरह। अरूतिर चाहिँ सबै सुकिसक्यो, त्यही हो एउटा, अरू चाहिँ छैनन्। अब चाहिँ म जान्छु घाँस काट्नलाई। चाहिँ घाँस काट्नको लागि बारीसम्म पुगिसकेँ अहिले। अब मकैबारीमा हैन यो बाटो हो यता जानलाई, यही बाटोतिर काट्छु होला मैले सायद। देख्न सक्नुहुन्छ यता पुरै मेलोभरि यो पुरै मकैहरू मात्रै छ क्या, पुराको पुरा मकै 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 मकै, सारातिर मकै छ घर त्यो माथिदेखि। यता चाहिँ मेरो घरहरू रह्यो। अनि यो पुरै मकैबारी हो, पुराको पुरा मकैबारी हैन। अनि यहाँदेखि चाहिँ हाम्रो गाउँ यस्तो देखिन्छ। आजभोलि एकदम हरियाली छ नि त, जता कतै रमाइलो छ जे होस्, एकदम रमाइलो छ। तर के गर्नु, बर्खाले गर्दा जुगा उत्ति लाग्छ गाउँमा, उत्ति के अरे यो जुगा उत्ति। अनि त्यसपछि सर्पहरूको पनि कस्तो डर लाग्छ मलाई। आज झन् के हो यो नागपञ्चमी हैन, आएर छुस्स पारेर डस्टेला भन्ने मलाई त डरले मरिरहेको छु। तर पनि के गर्नु, घाँस काट्नु परिरहेको छ, यो मेरो बाध्यता हो, के गरौँ।
अनि मेरो मकैबारी चाहिँ यसको तलतिर सबभन्दा लास्टको हो, त्यही भएर त्यहाँ बाँदर बताउन जानु परिरहेको थियो। आज चाहिँ 2 दिन हिजोदेखि चाहिँ आएन, हिजो म गएको थिएँ, त्यही भएर मेरो डरले नआउन सक्छ। अनि यो पनि मेरो मकैबारी हो हाम्रो होइन, यतातिर सबै हाम्रो यो ठुलबुवाहरूको सबै घरदेखि माथिदेखि तलसम्म पुरै मकैबारीको मेलो मात्रै छ यहाँ होइन। तलतिर गाउँ देख्न सक्नुहुन्छ। काट्नुभन्दा थोरै अगाडि म चाहिँ टिमिर घसेर आउँछु कि, टिमिर पनि छ होइन यहाँ पल्तिर छेउमा, टिमिर त घस्नु पऱ्यो त, नत्र त जुगाले खान्छ मलाई। जुका एकदम धेरै लाग्छ हाम्रोतिर होइन। आजभोलि झन् दिनका दिन पानी परेर हैरान छ। यहाँ चाहिँ टिमिर छ, टिमिरको बोटा। यो चाहिँ जुगाको लागि औषधि बाटोमा छ नि त, त्यही भएर यो यसरी नै जुगालाई औषधि गरेर नै भ्याइन्छ क्या यो टिमिर चाहिँ बाटो नजिक भएर। ल मैले यति घाँस काटिसकेँ होइन, अब यहाँभन्दा बढी घाँस काट्ने अब जाँगरै छैन मेरो भनौँ होइन, यति नै काटेँ, डोको भरिसक्यो। अब चाहिँ म घर जान्छु। ल यहाँसम्म भिडियो हेरिदिनु भयो सबैजनालाई धेरै धेरै माया, love you all, bye bye. अर्को भिडियोमा भेट्नेछौँ हामी।